जनवरी 13। तीनजना एकै ओछ्यानमा सुत्नाले गहिरो निन्द्रा नपर्नु स्वाभाविक थियो। किङ साइज बेड भए पनि एक अर्काको चलमलाइ र घुराइले बाधा उत्पन्न गरिहाल्थ्यो। भुइँमा एक ओछ्यानको व्यवस्था गरिदिनुपर्ने सम्झौता त थियो होटलसँग। राति ढिला आएकाले सम्झौता कार्यान्वयनका लागि होटल कर्मचारीलाई केही नभनी यसै पल्टिएका थियौँ। थकान र आलस्यको रस ज्यानभरि फैलिरहेको थियो। बिजुली रसको असर पनि बाँकी नै थियो। बिहानी खाजापछि उत्तरी गोवाका प्रसिद्ध सामुद्रिक तट र किल्लाहरू घुम्ने योजनाअनुसार होटलबाट निस्क्यौँ 10:15तिर। सुविधायुक्त एसी बसमा हिजो पन्जिम जाँदा आउँदा जस्तो दोहोरी गीत चल्यो। लोकनाच गानमा गहिरो रुचि राख्ने पत्नी गङ्गा भट्टराई मेडमलाई पति तोया भट्टराई सरले दरिलो साथ दिनुभयो, वैवाहिक जीवनमा दिए जस्तै। माधव नेउपाने, दिपेन्द्र परिस्थिति, सरोज पौडेल र सरोज दौवाडीको युवा टोली जतिबेला पनि दोहोरीका लागि तमतयार। उनीहरूलाई धर्मराज घिमिरे, दीपक बाबु श्रेष्ठ, टीकाराम देवकोटा जस्ता पाका प्राध्यापकहरूको तालीको बलियो साथ थियो। गीतका भावहरूमा अल्झेर वा अन्य कुनै कारण यसपटक जगदीश बराल, मणिराज महतो र जीवन गिरी सरले हिजो अस्ति झैँ नाचेर साथ दिन अल्छी गरिदिनुभयो। मैले भने नौलो गोवाका नयाँ स्थलहरूमा नजरको जाल फ्याल्दै दृश्यहरू तान्दै वा खिच्दै गरिरहेँ। म मनभरि नेपाल मात्र लिएर गोवा घुम्न इच्छुक थिइनँ। बसमा गोवाको कुनै गीत बजेको होस्, कुनै एक स्थानीय शब्द सिक्न पाइयोस्, कुनै एक लय पक्रिन सकियोस् वा सङ्गीत अनुभव गर्न सकियोस्, बस म यस्तो चाहन्थेँ। पार्श्वमा सम्झिरहेको थिएँ, सुदूरपश्चिम घुम्दा देउडा सुन्दै, पूर्व घुम्दा पालम सुन्दै वा अमेरिका घुम्दा जस्टिन बिबर वा रिहाना सुन्दै गुडेका सुन्दर क्षणहरू। घुम्नु प्रकृति हेरेर रमाउनु मात्र होइन, त्यो ठाउँको संस्कृति बुझ्न निस्कनु पनि हो। सङ्गीत संस्कृति प्रतिबिम्बन हुने एक प्रमुख क्षेत्र हो गीत। मलाई लागिरहन्छ सङ्गीत नसुने सांस्कृतिक गहिराई छुट्छ। दोहोरी त मेरो देशका ढुङ्गा र रुखले पनि गाउँछन्, पहाड र खोलाले पनि गाउँछन्, गोवाका थुम्का र सामुद्रिक लहरहरूले के गाउँछन्, नरिवलका जङ्गलमा कुन धुनहरू घन्किन्छन्। मेरो रुचि त्यतातिर थियो। सिन्क्वेरियम समुद्र तटमा अवस्थित तल्लो र उपल्लो अग्वादा किल्ला 17औं शताब्दीमा पोर्चुगिजले बनाएको निकै सुरक्षित किल्ला मानिँदो रहेछ। यहाँबाट अरेबियन सागरमा माण्डवी नदीको मिलन भएको ठाउँ देख्न सकिने हुनाले दोभान हेर्न लोभिने मलाई त्यसको विशिष्टताले थप आकर्षित गरिदियो। समुद्रको नुनिलो पानीमा माण्डवीले ल्याएको मिठो पानी मिसिएको ठाउँ हेर्न पाउनु विरल प्राप्ति थियो। ठुला राता लेटराइट ढुङ्गाले बनेको तल्लो अग्वादाको दाडो रूपी संरचना समुद्रमा थोरै घुसेको थियो। त्यसको पूर्वपट्टि भएको नरिवलको घना जङ्गल, जङ्गल बीचको आकर्षक सेतो भवन, निलो समुद्र छेउमा रातो रङको सामुद्रिक तट र रातो बालुवाको नरम गाला मायाले सुमसुमाए जस्तो गरी आइरहेका गइरहेका चञ्चल छालहरूले मनमा अनौठो प्रशान्ति भिरिरहेका थिए। कैयन अव्यक्त चोटहरूका कारण दुखी रहने मन बोकेर बाँच्ने आदत परेको म आरोग्यताको अनुभव गरिरहेको थिएँ। दुई चार दिन यतै एक्लै हराएर साक्षी भागले जीवन झाँक्न पाए बहुमूल्य उपलब्धि मिल्दो हो सोचिरहेको थिएँ। किल्लाको भित्तामाथि पुगेपछि साथीहरूको चिरपरिचित सांस्कृतिक प्रस्तुति सुरु भइहाल्यो। आ मलाई पल्ला रे साइलोले, हत्तेरीका साइली रे मै, म त धले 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 धले। बसमा नाच्ने जागर नदेखाएका सरहरू फेरि एकाएक बौरिनुभयो। बाटुलो सेतो प्रकाश घरले आकर्षित गर्ने माथिल्लो किल्लामा पर्यटकको भिड देखियो। शीतल र छोटा वस्त्र लगाएका अनि टाउकामा ह्याट उनेका पर्यटकहरूको भिडमा आन्तरिक पर्यटन गरिरहेका भारतीयहरूकै बाहुल्य देखिन्थ्यो। जे होस्, पर्यटकको भिड हुनु पर्यटन व्यवसाय र समग्र देशकै आर्थिक विकासको महत्त्वपूर्ण सङ्केत। मन्दी आएको भने पनि जताततै पर्यटनको राम्रै लहर देखिन्थ्यो गोवामा। जसरी हाम्रा हिमालहरूले विदेशीहरूलाई जेलस बनाउँछन्, त्यसरी गोवाको समुद्रले हामीलाई जेलस बनाउँदो रहेछ। रेल यात्रामा सुनेको जोन लेननकृत प्रिय गीत जेलस गाए स्मृतिमा आइरह्यो। नेपालीहरूको ठूलो समूहसँग जम्काभेट र परिचय भयो प्रकाश स्तम्भको चक्कर लगाउँदा। काठमाडौँबाट गोवा आएको उक्त समूहमा पनि हाम्रो हाराहारीकै सङ्ख्या रहेछ। अर्धवैँसे महिलाको आधिक्य भएको समूहमा बच्चादेखि मङ्गोल अनुहारका बुढी आमाहरू पनि देखिनुभयो। भ्रमण टोलीमा भेटिएकी ज्योति दिदीसँग जगदीश बराल सर र मैले तस्बिर खिचायौँ। कारण थियो उहाँ कवि एवं गीतकार दिपा राई पुन दिदीकी दिदी पर्नुहुँदो रहेछ। जगदीश सर र दिपा दिदीको स्नातकमा पढ्दाको सहपाठी। म नानाकी नाना हुँ नि भाइ, ज्योति दिदीले आत्मीयता देखाइन्। खाना खाने ठाउँमा फेरि भेटिए ज्योति दिदी र उहाँको समूह। गोवा यात्राका ताजा अनुभव र ठट्टाहरू चले। ठट्टाहरूको क्रममा झट्ट सम्झना आयो। सम्झना फिल्मको सदाबहार गीत र फुत्त निस्कियो मुखबाट उकालीमा अघि अघि ओह्रालीमा पछि पछि। यो केटी के भएको? काठमाडौँको समूहले मन पराउला कि भन्ने डर थियो। काठमाडौँको समूहले मन नपराउला कि भन्ने डर थियो, तर उनीहरू निकै रसिक रहेछन् हाम्रो समूह जस्तै। केटीको ठाउँमा केटा राखेर त्यही गीत दोहोऱ्याउँदै नाच्न पो थाले कम्मर मर्काउँदै। सप्तगण्डकीका सर म्याडमलाई नाच्नमा हराउने कसको तागत? गीतको भावले उद्वेलित हुँदै समूहमा मिसिएर एउटा कम्मर तीन ठाउँमा भाँच्न थालिहाले साथीहरूले। बार्डेजबाट स्याहाँ स्याहाँ पार्ने अलिकति उकालो उक्लिएपछि आयो चपोरा किल्ला, सन् 1977मा निर्मित, जहाँबाट देखिन्थ्यो चपोरा नदी र अरेबियन सागरले सिर्जना गरेका सुन्दर प्राकृतिक छटाहरू।
समुद्रपट्टिको भग्नावशेष संरचनामा बसेर उकालो चढ्दाको थकाइ बिसाउँदै धित मर्ने गरी दृश्यपान गऱ्यौँ। आनन्द उत्सवमा मग्न सर म्याडमहरूको नाचगान फेरि चलिहाल्यो। म त धले धले। पर्यटकहरू छक्क पर्दै हेरिरहेका थिए। साथीहरूलाई यति धेरै तरङ्गित पार्ने कुन यस्तो जादु छ यो गीतमा? केही बेर घोत्लिएँ। व्यक्तिगत रूपमा मलाई यस दुई अर्थी गीतले खासै आकर्षित गर्दैन। मौनतामा समुद्र र ऐतिहासिक किल्लाको अवलोकन गर्न मन पराउने पर्यटकका लागि हाम्रो हल्ला भद्दा र अनावश्यक लाग्ला कि भनी सोचिरहन्छु। परीक्षाका बेला भजन बजाइरहेका मन्दिर र अल्लाह पुकारिरहेका मस्जिद जस्तो भयो कि भनी घोत्लिरहन्छु। सर म्याडमलाई दुखाउन पनि इच्छा गर्दिनँ। समूहमा यात्रा गर्दा सम्झौता गर्नुको विकल्प हुन्न, मनमा नै सम्झाएँ आफूलाई। दिनभरिको कुदाकुद र गर्मीले लखतरान शरीरलाई बागा बीचको शीतल पानीले ताजा बनाइदियो। हजारौँ पर्यटकहरूको हुलमा मिसिएर अधिकांश साथीहरू आनन्दले पौडिनु भयो यताउता छरिएर। पत्रकार एवं प्राध्यापक दिपेन्द्र परिस्थिति लुगासँगै झ्वाम्म हाम फालेछन् समुद्रमा। समुद्रमा दुबुल्की लगाएपछि मात्र उनलाई याद आएछ जाँगेमा राखेको धनथैलीको। धनथैलीमा राखिएका नोट, लाइसेन्स, एटिएम कार्ड जस्ता अत्यावश्यक सामानहरू पुरै भिजेका थिए र तिनलाई सुकाउन पुरै रात लागेको थियो। समुद्रप्रतिको दिपेन्द्रको उत्कट प्रेमभाव देखेर म कायल बने। बागाबाट समुद्रमा अस्ताइरहेको सूर्यको दृश्य अद्भुत थियो। पानी बाहिर निस्किएर सूर्यास्त, मानिस र समुद्र एक ठाउँ जोडिएका प्रशस्त भिडियो क्लिप्सहरू बनाए। त्यो राति नेट चार्दा थाहा पाएँ मनपर्ने फोटोग्राफर चुङबा शेर्पाको निधन भएछ। वाइल्ड लाइफ फोटोग्राफीका लागि जस्तोसुकै कठिन यात्रा गर्न पनि तयार रहने चुङबा हेलिकप्टर चार्टर गरेर हिमाली भेगतिर पुग्छन् भन्थ्यो साथी ईश्वर। अप्रत्याशित क्यान्सरले ग्रसित भएपछि प्रसिद्ध भारतीय अभिनेता इरफान खानले भनेको सम्झे, अनिश्चितता मात्र निश्चित छ। फेसबुकमा अब कहिल्यै हेर्न पाउने छैन चुङबाले खिचेका सुन्दर तस्बिरहरू। यस्तो सोचाइले मन खिन्न बनाइदियो। जनवरी 14 बिहान 2 2:30 बजेतिर अचानक काम ज्वरो सुरु भयो। ओढ्नेले न्यानो नबनाएपछि सिरक थप्न मन थियो, तर आनन्दले सुतिरहेका साथीहरूको निन्द्रामा बाधा पुर्याउन मन लागेन। ज्याकेट लगाएर सुत्ने कोसिस गरे पनि खोकीले सताइरह्यो। खोक्दा छाती चिरिएर दुख्न थाल्यो। सास फेर्दा छातीमा कफ बजिरहेको सुनिन्थ्यो। अविरल बग्न थाल्यो नाक। उज्यालो भएपछि साथी विष्णुसँग मागेर कोल्ड केयर सेवन गरेँ। 17 एसीको चिसोमा सुत्न हुने थिएन सर, विष्णुको कुराले झसङ्ग भएँ। कोठा त्यति धेरै चिसो बनाएर सुतेको कुरा मलाई कुनै ख्याल थिएन। मेरो प्रतिकूल स्वास्थ्य स्थिति थाहा पाएपछि साथी पदमलाल भारतीले तातो पानीले भरिएको आफ्नो थर्मस ल्याइदिएर मित्रवत आदेश दिए, चिसो पानी नपिनुहोस् र आरामले सुत्नुहोस् आज। यो पानी सकिएपछि म फेरि पानी तताएर राखिदिन्छु थर्मसमा। ओहो, ब्रेकफास्ट अलिकति पनि नरुच्ने के समस्या आइलाग्यो मलाई। जिब्रोमा स्वाद पुरै हराएको थियो। बान्ता होला होला जस्तो भएपछि मैले 2 कप दुध चिया मात्र पिएँ। गोवा युनिभर्सिटी भ्रमण गर्ने यात्राकै विशेष दिन थियो त्यो। अघिल्लो पटकको केरला यात्रा सम्झे। केरला स्थित गिरिदीपम कलेजमा डाक्टर कपिल सुवेदीले नेपाली शिक्षा र त्यसको व्यवस्थापन विषयमा निकै प्रभावकारी मूल मन्तव्य दिनुभएको थियो। यसपालि पनि उहाँ बोल्दै हुनुहुन्थ्यो, जुन गुमाउन चाहन्नथेँ म। अप्रत्याशित स्वास्थ्य प्रतिकूल भनिदिएपछि मेरो केही लागेन। शरीरमा यात्रा गर्न सक्ने तागत र मनमा आँट दुवैको अभाव महसुस गरेकाले होटेलमै आराम गरेर बसे दिनभरि। सके जति गोवा अन्वेषण गर्न आएको घुम्न नपाउनुको पीडा अनुभव गरिरहेँ। दिनभरि निधार छाम्दले पानीपत्ती गर्दै पल्टिरहेँ। ज्वरो घटिरहेको थिएन। मित्र कृष्ण घिमिरेको सुझावमा सिट्रोजिन, पारासिटामोल र पेन्टाप खान थालेँ। अपूर्ण जानकारी र अज्ञानताका कारण राति एक ट्याब्लेट खाएर सुत्नुपर्ने सिट्रोजिन 3 पटक सेवन गर्न पुगेछु। बत्तीदै बार्दलीमा निस्केर कुर्चीमा बसेर चराहरूको आवाज सुनिरहेँ। कोइली, ढुकुर र डाँडे गोकुल शान्त पौडी पोखरीको सफा पानीमा प्रतिबिम्बित नरिवलको रुखमाथि हिजो जस्तै उड्दै कराउँदै गरिरहेका थिए। परदेशमा एक्लो महसुस गरिरहेका बेला गजलकार काजी परदेशी भेट्न आउनुभयो। गोवामा कोही नेपाली लेखकसँग यसरी भेट होला भन्ने कल्पना बाहिरको कुरा। विगत 6-7 महिनादेखि कलङ्गुटको एक होटलमा जागिर गरिरहनुभएका काजी भाइ हामी बसेको होटल नजिक कतै बस्नुहुँदो रहेछ। मैले फेसबुकमा अपलोड गरेका गोवा कलङ्गुटका तस्बिरहरू देखेपछि समय मिले भेट्न मन लागेको प्रतिक्रिया लेख्नुभएको थियो। होटलमा नै आराम गरिरहेकाले मैले उहाँलाई मेसेन्जर मार्फत फोन गरेको थिएँ र उहाँले 3 बजेतिर होटलमा भेट्न आउने कुरा राख्नुभएको थियो। काजी भाइ मेरा लागि अपरिचित हुनुहुन्थ्यो। बडो आत्मीयतापूर्वक मसँग भेट्ने इच्छा व्यक्त गर्नुभएकाले बिरामी हुँदाहुँदै पनि मैले उहाँलाई भेट्ने निदो गरेको थिएँ। होटलको शान्त आँगनमा कफी पिउँदै दैलेखी काजी परदेशीजीका कुराहरू सुनिरहेँ। सुर्खेतमा बसेर पढिरहेका बच्चाहरूबाट उहाँ निकै सन्तुष्ट देखिनुहुन्थ्यो। उहाँको मनमा गजल प्रेम कुटकुट भरिएको रहेछ भन्ने प्रमाण दिन उहाँको कम्मरमा खोपिएको गजल ट्याटु काफी थियो। केही पारिवारिक र केही साहित्य विषयका कुराहरू भए। गुजरातमा लामो समय बस्नुभएको उहाँले भारतमा बसेर सङ्घर्ष गर्दाका तिता मिठा विगतहरू सुनाउनुभयो। कलङ्गुटमा यसअघि कुनै पत्रकार आएको बखत उनले भेट नदिँदाको नमिठो अनुभव सुनाउँदै भन्नुभयो, दाई, विदेशमा कोही लेखक आउँदा नेपाल आए जस्तो लाग्छ, तर तपाईँले जस्तो समय दिन्नन् अरूले, नमज्जा लाग्छ। काजी भाइको अनुभव सुन्दा लाग्यो भेटेर जाति भएछ, नत्र उहाँको मन थप दुख्ने रहेछ।
भने म पनि आज एक्लो थिएँ भाइ, तपाईँलाई भेटेर नियास्रो मेटियो, समयका लागि धन्यवाद। परदेशी भाइसँग छुटेपछि लाग्यो जीवनमा कैयन यस्ता अनपेक्षित भेट या जम्का भेटहरू हुन्छन् जसले हृदयमा राहतको भण्डार थुपारिदिन्छन्। त्यो भण्डारबाट स्मृतिका पोकाहरू झिकेर भविष्यमा स्मृतिहरू उग्राउँदै रमाउन सकिन्छ। युनिभर्सिटी भ्रमणबाट खुसी हुँदै आउनुभयो साथीहरू। कविता बोलते हो यार आप। मित्र विष्णुले गोवा युनिभर्सिटीमा केदार बरालको प्रस्तुतिको खुलेर प्रशंसा गरे। अङ्ग्रेजीका प्राध्यापक केदारजी वास्तवमै प्रभावकारी वक्ता हुन्। क्याम्पसका कार्यक्रमहरूमा उनले दिने मन्तव्यमा शब्द छनौट, उच्चारणको शुद्धता, अनुभव, विचारको जोडाइ र आत्मविश्वासपूर्वक राखिने प्रस्तुति कलाले सबैलाई जस्तै मलाई पनि आनन्द दिन्छ। दिनभरि पेटमा चारा नपरेकाले नातागत अनुभव हुनु स्वाभाविक भइहाल्यो। जबरजस्ती भए पनि खाना खाने मनसुवाले होटल नमस्तेमा शाकाहारी खाना मगाएँ। बिरामी मलाई लिएर होटल पुगेका मित्र विष्णु र राजेशलाई भने, आज मिस्टर कन्ट्रिब्युसन यानि then सरले दारू पार्टी दिँदै हुनुहुन्छ, जानुस्, इन्जोय गर्नुहोस्, म हल्का खाना खाएर केदार सरसँग फर्किन्छु र आराम गर्छु। केदार सर बडो स्वादले खाँदै हुनुहुन्थ्यो माछा खाना। मलाई भने आधी रोटी नखाँदै बान्ता होला जस्तो भइहाल्यो। शरीरमा अनौठो कम्पन महसुस भयो। फनन्न रिङ्गटा छुट्यो। आँखा अघिका दृश्यहरूमा बाक्लो कुहिरो छाउन थाल्यो। सम्मुखमा खानाको अनुपम आनन्द लिइरहेका केदार सरको हल्लिएको हात मात्रै देख्न थाले। पातलो ज्यानका केदार सर गयल हुँदै गए। लड्छु लड्छु जस्तो लागिरह्यो। केदार सरले बलजफ्ती भए पनि खानुस् सर, तागत आउँछ भन्दा भन्दै पनि बेस्वादका कारण थप एक चम्चा खाना मुखसम्म पुर्याउन सकिनँ। मलाई छिटो होटल पुगेर ओछ्यानमा दङरङ्ग पल्टिन मन लागिरहेको थियो। तन्मयले खाना खाइरहेका केदार सरलाई बाधा पुर्याउन मन नलागेकाले काउन्टरमा गई 200को नोट दिएँ। फिर्ता आउनुपर्ने 30 रुपियाँको सुर्ता नगरी धनथैली घुसाएँ जाँगेको खल्तीमा। त्यसपछि म बेहोस भई लडेछु काउन्टर अघिको भुइँमा। अहिले सोध्छु, जीवनमा केही क्षणहरू यस्ता हुन्छन् जुन जति बल गर्दा पनि याद आउन्नन्। बेहोस भई लड्ने मान्छेलाई मात्र थाहा हुन्छ विस्मृतिको यस्तो सत्य। मानसिक संसारमा सायद धेरै पटक ढलियो जीवनमा, शारीरिक रूपमा ढलेको भने यो तेस्रो पटक हो। टाइफाइडका कारण 2 पटक 48 सालमा र तेस्रो पटक यसपालि गोवामा। सदाका लागि ढल्ने चाहना राख्दा राख्दै पनि शारीरिक रूपमा ढलेको मानिस तुरन्त बिउजिन सक्छ। मानसिक रूपमा ढलेको मानिस बिउजिन लामो समय लाग्छ। म शारीरिक रूपमा ढलेको थिएँ। यो के भइरहेछ मलाई? हिजोसम्म त म ठिकै थिएँ, के भयो अचानक? म केवल देश फर्किएर मेरो प्यारो ओछ्यानमा पल्टिन चाहन्थेँ। मनमा अज्ञात भयले जुरुक्क टाउको उठाइरहेको थियो। के म यति लामो रेल र बस यात्रा सकेर सकुशल मेरो ओछ्यान फर्किन सक्छु? तत्कालका लागि मलाई मेरो प्यारो ओछ्यान बाहेक अरू कुनै कुराको चाहना थिएन। नियात्राको सुरुवात नै ढलेको सन्दर्भबाट भएकाले यहाँ ढल्नुका थप सन्दर्भहरू दोहोऱ्याउन चाहन्न। हत्केलामा नरिवल पानी लिएर केदार सर आउनुभयो कोठामा र प्रेमपूर्वक भन्नुभयो, नरिवल पानी त औषधि हो नि सर, यसले ठिक गर्छ तपाईँलाई, पिउनुहोस् र आराम गर्नुहोस्। जनवरी 15। घाँटी यताउता चलाउन नमिल्ने गरी दुखेको थियो, दुखिरह्यो। सिरानी नमिलेका कारण त यति धेरै नदुख्नुपर्ने अनुमान गरे। बेहोस भएर लड्दा सायद घाँटीको भरमा लडेको हुनुपर्छ म। औषधिको सकारात्मक असर, थोरै स्वाद फर्किएको थियो जिब्रोमा। हिजो दिनभरिको अनिच्छुक निराहारले पनि होला बिहानी खाजा राम्रै खाएँ। खाना खाने बेला भने अघिल्लो साँझमा लडेको घटनाले तर्साइरह्यो। फेरि लडिहाल्छु कि भन्ने भएको तुवालो थियो मनमा। खुसीको कुरा त्यस्तो केही भएन। म बिरामी भएदेखि विष्णु र राजेशले आत्मीयतापूर्वक सक्दो हेरचाह गरिरहे। म बिल्कुल ठिक छु, मेरा लागि तपाईँहरूले घुम्नुको आनन्द नगुमाउनुहोस् भन्दा भन्दै पनि गोवा घुमाएका कतिपय प्राथमिकता छोडेर उनीहरूले निरन्तर मित्रभाव प्रस्तुत गरिरहे। अर्को कोठामा बस्ने मित्र पदमलालले त मलाई धेरै नै भावुक बनाए। दुःखको बेलामा मित्रताको साँचो परिचय मिल्छ भन्ने कुरा धेरै सुनेको र पढेको। मित्र पदमको व्यवहारले मलाई निथ्रुक्कै भिजाइदियो। धुर त्यहीँदेखि धेरै टाढा सरल र सोझा प्रकृतिका उनी असल र इमान्दार प्राणी हुन् भन्ने त मलाई धेरै पहिलादेखि नै लागिरहन्थ्यो। म बिरामी परेको बेला थप प्रमाणित गरिदिएँ। शारीरिक रूपमा हरितन्नम भएर ओछ्यानमा लडिरहेको बेला पदम सर समय समयमा पानी तताएर ल्याइदिन्थे। मध्यरात वा बिहान 2-3 बजेतिर पनि आएर मेरो गिलासमा पानी राखिदिन्थे र पिउनका लागि प्रेरित गर्थे। बिरामी साथी गुम्सिएर सुतिरहेको लथालिङ्ग कोठामा ताजा हावा छिरोस् भनी झ्याल ढोका खोलिदिन्थे, कोठाका सामानहरू मिलाइदिन्थे। गोवा घुम्ने अन्तिम दिन, दिनभरि दक्षिण गोवा घुमेर मुम्बईका लागि रातिको रेल चढ्नु थियो। बिदाईका लागि दिनेश आए होटलमा। हाम्रो बसाई, बस सुविधा र क्रुज यात्रा सन्तोषजनक भएकाले उनलाई धन्यवाद भन्यो। शुभयात्रा भन्न आएका होलान् भन्ठानेको थिएँ मैले, तर उनले गोप्रो निकाले अनि सबै सर र गङ्गा मेडमलाई राखेर भिडियो बनाए। यतिमा सीमित नभएर उनले हाम्रो गोवा बसाई र दिलाएको प्याकेजबारे युट्युब च्यानलका लागि वार्ताहरू खिचे। उनको व्यावसायिक दक्षताप्रति मेरो मनमा सम्मान भाव थियो। उनी सहयोगी, परिपक्व र इमान्दार लागे। होटल कर्मचारी र दिनेशलाई धन्यवाद दिएर हामी निस्क्यौँ दोना पाउलाका लागि। बसमा झोलाहरू कोचेर काजु, कपडा र फेनी लगायत वस्तुहरूको किनमेलका कारण झोलाहरूको सङ्ख्या बढेको थियो। तन्दुरुस्त देखिने झोला र सुटकेसहरू एकाएक फुलेर बढी तौलका भएका थिए र फुल्ने क्रम जारी थियो। Then Prasad, Purnanand, Kapil, जीवन र मणि सर किनमेलमा अग्रगामी देख्नुभयो। साथीहरूले फेसबुकमा फेनी लिएर आउनु भन्ने फन्नी सल्लाह दिएकाले मलाई पनि गोवाको प्रसिद्ध मदिरा फेनी लिन मन थियो। यसै पनि हलुका यात्रा गर्न मन पराउने म यसपालि बिरामी समेत थिएँ। विगत 10-12 वर्षदेखि बोकिरहेको मेरो हरियो सोनाम झोलामा फेनी अट्ने ठाउँ पनि थिएन। मेरो स्थितिको अन्दाज गरेर साथी विष्णुले भने, तपाईँले फेनी नकिन्नुहोस् है, मैले किनिदिएको छु। गोलैचा फुल लगायत अन्य वनस्पतिले सजिएको बगैँचा जस्तो दोना पाउलामा मलाई जति आकर्षित गर्यो दक्षिण पूर्वमा रहेको नरिवलको जङ्गलले, त्योभन्दा बढी सम्मोहित पारे रहस्यमय दुई सेता शालिगले। एक पुरुष र एक महिलाका शालिग थिए ती। त्यहाँ पुग्नु अघि दोना पाउलाबारे कुनै गुगल खोज नगरेकाले म अलमलमा थिएँ। ठाउँको नाम दोना पाउला र यी दुई शालिगबीच के सम्बन्ध होला भनी गम खाइरहेँ। खोजको मनस्थितिमा दोना पाउलाको शालिग तल आफ्नो तस्बिर लिइदिन अनुरोध गरेँ कुनै अपरिचितलाई। कुराकानीको क्रममा उनले नै बताए दोना पाउलाको रहस्य। उनका अनुसार उक्त सुन्दर स्मारक दोना पाउला र मछुवारको प्रेम कथासँग जोडिँदो रहेछ। करुणाशील हृदयकी दोना स्थानीय मछुवार गास्पर डायससँगको प्रेममा परिन् र मछुवारसँग वैवाहिक जीवनमा बाँधिने निर्णयमा पुगिन्। दोना पाउलाका पिता 17औं शताब्दीमा गोवाका भाइसराय। छोरीको बिहेको निर्णय उनले ठाडै इन्कार गरिदिएपछि टुटेकी दोना र उनको प्रेमी गास्परले भिडबाट अरेबियन सागरमा हाम फालेर आत्महत्या गरेका रे। त्यसकारण उक्त ठाउँलाई प्रेमीहरूको स्वर्ग मानेर प्रेमी जोडीहरूले भ्रमण गर्ने इच्छा गर्दा रहेछन्। प्रेमका दुखान्त कथाहरूले भरिएको छ सारा पृथ्वी। हिमाल, पहाड, मधेस, समुद्र र मरुभूमि जताततै छन् दिल ध्वस्त भएका प्रेमीहरूका किस्सा र कथाहरू। दुखान्त प्रेम कथा घटित नभएका कुनै छेउकुना छैनन् धरतीसँग। दोना पाउलाको दुखान्त प्रेम कथा सुनेर यस्तो सोच आइहाल्यो। पदम सरले खुसी हुँदै सुनाउनु भयो, साथीहरू, गोवा युनिभर्सिटीले सप्तगण्डकीको भ्रमणलाई आफ्नो फेसबुक पेजमा महत्त्वका साथ राखेछ है। भाइस चान्सलर र डिनसँगको सरहरूका तस्बिर र समाचार पढेपछि मनमनमा खुसी मनायौँ सबैले। दोना पाउलामा फेरि भेट भयो काठमाडौँको नेपाली समूहसँग। भेट हुने के थियो, यसपालि काठमाडौँको टोलीले उछिन्यो हामीलाई। उकालीमा अघि अघि, ओह्रालीमा पछि पछि, यो केटा के भएको? उनीहरूको समूहमा मिसिएर साथीहरू खुब नाचे, बोसोले पुक्क उकासिएका मोटा कम्मरहरू मर्काई मर्काई। गोवाका अन्य ठाउँमा पनि भेट भइरह्यो काठमाडौँको समूहसँग। जब जब हाम्रो भेट हुन्थ्यो उकाली गीतको गायन र स्वचालित नाच चलिहाल्थ्यो। यो गीत दुई नेपाली समूहको चिनारी गीत नै बनिदियो। मडगाउँ रेलवे स्टेसनमा राति 11 बजे रेल गुड्न थाल्यो, चिप्ला पटरीहरूमा छुकछुक सङ्गीत बजाउँदै। गोवाका अनेकन स्मृतिहरू मन मस्तिष्कमा पोको पारेर मुम्बई फर्कनु थियो। जनवरी 16। CSATमा पुग्नुपर्ने रेल पटरी मर्मतका कारण ठाणेबाट अघि जान नसक्ने जानकारी पायौँ। यसै पनि ढिला भएको थियो रेल। बिहानै पुग्नुपर्ने ठाणे स्टेसनमा 10:30 बजे मात्र झर्नु पर्यो। हतार हतार स्थानीय रेलमा कोचिएर यात्रा गरिरहेका मानिसहरू काठमाडौँको असनमा जस्तो नचाहँदा नचाहँदै पनि मानिससँग थोकिँदै कुदिरहन विवश। फिल्ममा खेल्ने फिल्मी सपना सजाएर आए होलान् कति कति युवा युवतीहरू, जो कल्पनाको हावामहल भत्किएपछि आकाशे पुलमुनि बोरा ओछ्याएर सुतिरहेका देखिन्थे। कोही गैँची बेल्चा चलाइरहेका थिए। रेलवे स्टेसनमा यात्रीहरूको कुदाइ हेर्दा लाग्थ्यो कसैलाई कसैसँग बोल्ने फुर्सद छैन, मानौ कसैलाई दिनका लागि कसैसँग समय नै छैन। अमेरिकाका सहरहरूको भ्रमण गर्दा बोध भएको थियो कि संसारका सबै महानगरहरू दलदल हुन्, जहाँ पस्न सकिन्छ, निस्कने बल गर्दा शरीर झन झन तल गाडिन्छ। सुविधा, सपना, शान्ति, सङ्गति, सभ्यता, शक्ति, शान, सङ्घर्ष, सम्पन्नता आदिको खोजमा सदियौँदेखि महानगरहरूको सम्मोहनले लट्ठिएका लट्ठियै छन् मानिसहरू। मानव महानगर शक्तिशाली चुम्बक हो, जसको शक्तिले तानेर सपनाले सताइएका मानिसहरू फलामका किला काटीझैँ यसका बाटा र पाटाहरूमा तासिन्छन्, झुन्डिन्छन्। जसरी स्थानीय रेलको ढोकामा झुन्डिरहेका छन् यी मानिसहरू, म पनि झुन्डिरहेछु। जसरी गाउँ सम्झिँदै म झुन्डिरहेछु महानगरको चुम्बकीय क्षेत्रमा। ठाणे रेलवे स्टेसनबाट बाहिर निस्किएपछि तीनवटा हाइसमा आवार भएर लोकमान्य तिलक रेलवे स्टेसन पुग्यौँ। 3000 तिरेर रेल चढ्ने समयसम्मका लागि झोलाहरू राख्यौँ पोर्ट रिटायरिङ रुममा। घुम्न निस्कनुअघि लोकमान्य तिलक रेलवे स्टेसनको चमेना गृहमा पेट पूजा गऱ्यौँ। रेलवे स्टेसन हाम्रा लागि परिचित भइसकेको थियो, जसको नामाकरण भारतीय स्वतन्त्रता सङ्ग्रामका एक प्रमुख नेता, समाज सुधारक र पत्रकार लोकमान्य तिलक 1856-1920 को सम्मानमा राखिएको थियो। स्वराज मेरो जन्मसिद्ध अधिकार हो, म यसलाई लिएरै छाड्छु भनी बेलायती उपनिवेश विरुद्ध लड्ने उनको वास्तविक नाम चाहिँ बाल गङ्गाधर तिलक। लोकमान्य चाहिँ उनलाई भारतीय स्वतन्त्रतामा योगदान दिएबापत लोकले दिएको विशेषण। बेलायती शासनबाट भारतलाई मुक्त गर्न उनले नरम नीतिको आलोचना गर्दै गरम दलको नेतृत्व गरेका थिए, जसको कारण राजद्रोहको आरोपमा उनलाई ब्रिटिस सरकारले 6 वर्षसम्म जेल सजाय बर्मामा दिएको थियो। खानापछि हाम्रो समूह हतार हतार तीनतिर बाँडियो। केही साथीहरू किनमेलका लागि गरोडातिर निस्किए। अधिकांश साथी लागे पर्यटकीय क्षेत्र इलेफेन्टातिर। पूर्व सल्लाह अनुसार साथी विष्णु र म लाग्यौँ पृथ्वी थिएटरतिर। मुम्बई आउने योजना बनेदेखि नै फिल्म सिटी घुम्ने र पृथ्वी थिएटर घुम्ने योजना बनाएका थियौँ। भारतीय सिने उद्योगको केन्द्र मानिने मुम्बईमा सिनेमा प्रेमीका लागि यी दुई स्थल प्राथमिकतामा पर्दा हुन् सायद।
समयाभाव र मेरो शारीरिक कमजोरीका कारण फिल्म सिटी घुम्ने रहर दुःखपूर्वक त्याग्नु पर्यो हामीले। तर पृथ्वी थिएटर नपुगी मनमा चैन आउनेवाला थिएन। हिन्दी सिनेमाबारे गहिरो रुचि भएका मित्र विष्णुले मेरो इच्छालाई प्राथमिकतामा राखेर भने, ल साथीहरू, तपाईँहरू मन लागेको ठाउँ घुम्नुहोस्, म कविलाई घुमाउन पृथ्वी थिएटरतिर लाग्छु। मुम्बई जस्तो ठुलो सहरमा म जस्तो पहिलो पटक पुगेको अन्जान यात्रीले कसरी जू पत्ता लगाउनु? एक्लै गएको भए आँट गर्ने सम्भावना नरहेको मैले बुझिसकेको थिएँ। हामीलाई मुम्बई घुमाउने चालक सोले यादव बारम्बार सम्झनामा आइरहे। जू बिचसम्म पुर्याएर पनि किन त्यहीँ नजिकैको पृथ्वी थिएटरमा लगिदिएनन् उनले? अनि म कति गुवाँचेँ। जुमै पुग्दा पनि त्यही बेला पृथ्वी थिएटर नजिकै छ भन्ने मेसो किन पाइनँ? कति ढिला बोध भएको मलाई। पटक पटक भारत घुम्ने साथी विष्णु गुगल म्याप हेरेर कुना कुना घुम्न सक्ने भइसकेका रहेछन्। गुगल म्यापले देखाएको सडक र बस स्ट्यान्ड पछ्याउँदै हिँड्दा आकाशे पुलमाथि बस कुरिरहेका एक बिहारी सज्जन फेला पार्यौँ। नोकरीका लागि मुम्बई बसेका उनले हामीलाई साकी नाकाबाट मेट्रो प्रयोग गरी डिएन नगर पुग्न सल्लाह दिए। उनले भने, मेट्रोबाट यात्रा गर्दा तपाईँहरूले 1.5 घन्टा बचाउनुहुनेछ। हतारको यात्रामा समय बचाउनु ठुलो उपलब्धि हुने र मुम्बई मेट्रोको अनुभव पनि लिन पाइने भएकाले हामीले उनको सल्लाह मान्यौँ। उनी कतिसम्म सज्जन रहेछन् भन्ने हामीलाई साकी नाका मेट्रो स्टेसनको प्रवेशद्वारसम्मै नपुर्याइकन आफ्नो गन्तव्यतिर लागेनन्। उनलाई धन्यवाद दियौँ। खचाखच भरिएको सफा र आधुनिक मेट्रोले करिब आधी घन्टामै हामीलाई डिएन नगर पुर्याइदियो। त्यहाँबाट 2 किमी हिँडेर हामी पुग्यौँ पृथ्वी थिएटर। हिँड्दा मलाई ढल्छु कि ढल्छु कि जस्तो लागिरहेको थियो। साथी विष्णुसँग ठट्टा गरेँ, यी म भुक्लुकै ढल्छु, म दुईटा छु, म दुईटा छु। गृहकार्यको आतङ्कका कारण आमासँग रुँदै विद्रोह गरिएको यी म भुक्लुकै ढल्छु भन्ने बालकको भिडियो हेरेर धेरै पटक हाँस्थ्यौँ हामी चिया गफमा। सन्दर्भ बुझेर रुगा ज्वरोबाट पुरै तङ्ग्रिएका विष्णु सर मजाले हाँस्नुभयो र भन्नुभयो, फर्किँदा रिक्सा लिउँला। खरानी रङको पृथ्वी थिएटरमा फेसन प्रिय युवा युवतीहरूको बाक्लै जमघट देखिन्थ्यो। हो न हो, सबै अभिनयको नसा बोकेर आएका जस्ता। केही समय मूलद्वार नजिकको बेन्चमा बसेर परिवेश निहाल्यौँ। पृथ्वी क्याफेमा कफी पिउँदै गफ गरिरहेका थिए दर्जनौँ नाटक प्रेमीहरू। सूचना पातीमा चकले आइतबारसम्म चल्ने नाटकहरूको तालिका लेखिएको थियो। केही समय पश्चात चल्ने नाटक एक्स्ट्रा मेरिटल अफेयर हेरेर महत्त्वपूर्ण थिएटरमा नाटक हेर्नुको आनन्द लिन मन थियो। विष्णु सरसँग प्रस्ताव राखे पनि, तर समयमा रेलवे स्टेसन पुग्न नसकिएला र रेल छुट्ला कि भन्ने आशंकाले रहर त्यागिदियौँ। थिएटर परिसरमा यताउता चलायमान हुँदै समन्वय गरिरहेका विजय चौहानसँग परिचय भयो। लामो कपाल, अग्लो शरीर र दाढी पालेका उनी थिएटरसँग सम्बन्धित व्यक्ति रहेछन्। कुराकानीको क्रममा विष्णु सरले हम नेपाल से आए भनेपछि उनी खुसी देखिए। आदरपूर्वक दाई भनेर सम्बोधन गरे। विजयसँग पृथ्वी थिएटरको संरचना आउने गरेर केही तस्बिर खिच्यौँ। जीवनभरका लागि अमूल्य सम्झनाहरू थिए ती। सन् 1978मा अभिनेता शशि कपुर र उनकी पत्नी जेनिफर केन्डलले हिन्दी सिनेमाका पितामह मानिने अभिनेता पृथ्वीराज कपुरको सम्मानमा उक्त थिएटरको स्थापना गरेका थिए, जसलाई धेरैले आज भारतीय रङ्गमञ्चको आत्माको रूपमा सम्मान गर्छन्। वार्षिक रूपमा पृथ्वी फेस्टिभल, नाटक सम्बन्धी कार्यशाला, कविता वाचन र साङ्गीतिक प्रस्तुति जस्ता कार्यक्रमहरू गर्ने केन्द्रका रूपमा यो विश्व प्रसिद्ध थिएटरमध्ये एक मानिन्छ। जसले भारतीय सिनेमाका लागि राज कपुर, शशि कपुर जस्ता कपुर परिवारको विरासत सम्हाल्ने अभिनेतादेखि नसरुद्दिन शाह, ओम पुरी, पङ्कज कपुर, रत्ना पाठक शाह, इरफान खान, सत्यदेव दुबे, फिरोज अब्बास खान, मकरन्द देशपाण्डे, अनुराग कश्यप जस्ता कैयन युगान्तकारी अभिनेता र निर्देशकहरू जन्माएको छ। पृथ्वी थिएटर पुग्ने सपना पुरा भएकोमा गहिरो आनन्दानुभूति गरिरहे। लोकमान्य तिलक रेलवे स्टेसन फर्किँदा शारीरिक रूपमा थकित र गलित थिए। आरामका लागि पोड रिटायरिङ रुममा छिर्यौँ विष्णु सर र म। तलमाथि दुई छेउमा दुई अत्याधुनिक ओछ्यान थिए। बटन थिचेर खोल्न र बन्द गर्न मिल्ने तल्लो बेडमा म पल्टिएँ। गोप्रोमा केही भिडियो अंशहरू कैद गरेपछि माथिल्लो ओछ्यानमा गएर पल्टिए साथी विष्णु। अन्तरिक्ष यात्रीका लागि बनाइएको स्पेस यानको अत्याधुनिक क्याप्सुल जस्तो सुविधा सम्पन्न अन्डाकार क्याबिनभित्र पसेँ। जहाजको जस्तो ढोका उघारेर एयर कन्डिसनयुक्त कोठाभित्र टिभी, वाइफाई, चार्जिङ पोइन्ट लगायत सुविधा थिए। ओछ्यान यति सफा कि बासी मोजा उनिएको खुट्टा पसारेर सुत्न पनि अप्ठ्यारो लाग्यो। तर फेरि ढलिहाल्छ कि जस्तो थकित र गलित शरीरलाई आराम दिनु पनि उत्तिकै अत्यावश्यक थियो। 1.5 घन्टा जति मस्त सुतेँ म अत्याधुनिक कोठाभित्र। 8 बजेतिर कोठाबाट बाहिर निस्केर सहरको कल्याङ मल्याङमा मिसिएँ। इलाफेन्टाबाट आउन ढिला गरे सर म्याडमहरू। उहाँहरूले हामीले 2 नम्बर प्लेटफर्ममा मात्र भेट्नुभयो। यथासमय गोरखपुरका लागि गुड्न सुरु गरेको रेलमा मैले ठट्टा गरेँ सरहरूसँग, गोवा यात्रामा तपाईँहरूले भन्दा बढी अनुभव मैले लिएँ। छक्क परेर सोध्नुभयो सरहरूले, कुन अनुभव? तपाईँहरू कोही म जस्तै लड्नु भएन गोवामा। यसो भनिरहँदा म आँसु चुइले जस्तो गरी भावुक भइसकेको थिएँ, तर त्यसलाई अनुहारमा प्रकट हुन दिइनँ। आफ्नो भन्दा बढी अनुभव के रहेछ भनी सुन्न उत्सुक सरहरू भने हाँस्नुभयो। निस्तब्ध रातमा हर्न बजाउँदै र गति बढाउँदै गुडिरह्यो रेल।
सुत्ने बेला सोचेँ, गोवामा लडेँ, चितवन पुगेर तङ्ग्रिनु छ।